पोखराको मुख्य चोक पृथ्वी चोकमा रहेको यो प्रतीक्षालयमा मानिसहरू बस कुरिरहेका छन्। तर प्रतीक्षालयको छाना, बस्ने ठाउँ निकै जोखिमपूर्ण देखिन्छ। त्यति मात्र होइन, प्रतीक्षालयसँगै रहेको फोहोरको थुप्रोका कारण प्रतीक्षालयमा बस कुर्नका लागि बसिरहेका सर्वसाधारण नाक थुनेर बस्न बाध्य छन्।
यो प्रतीक्षालय यो झर्न लागेको चाहिँ धेरै नै भयो। अब हामीलाई नि यो बस्नको सुविधा चाहियो। अब पानी पर्छ, घाम लाग्छ, अनि त्यही हो।
नर्मल हावा उड्ने पनि यो टिन पनि जति पनि खुवाउन सक्छ र यहाँ सपोर्ट गरेको वेल्डिङ पनि यहाँ चाहिँ हजुरको टुटेको छ। त्यसले कुनै पनि एउटा सवारी साधन चाहिँ ब्रेक फेल होला अथवा केही भएर चाहिँ यहाँ भच्चा दियो भने यहाँ ठुलो क्षति हुने अवस्था छ।
पृथ्वी चोकको प्रतीक्षालय मात्र होइन, पोखराका सबैजसो प्रतीक्षालय जीर्ण बन्दै गएका छन्। धेरैजसो प्रतीक्षालयहरू भने निकै नै जीर्ण अवस्थामा पुगेका छन्। तर पनि महानगरपालिकाको ध्यान पुग्न नसकेको सर्वसाधारणको गुनासो छ।
पोखरामा इन्ट्री हुने बस पार्क जस्तो तपाईँको चाहिँ अब हाम्रो बस पार्क अहिले हालसालै कच्ची भएको भएर बसहरूले प्राय यहीँ रोक्ने गर्नुहुन्छ। यहाँ आउने पर्यटकहरूले पहिलो इन्ट्रान्स चाहिँ तपाईँको यो फोहोरले स्वागत गर्छ होइन। त्यो अलिकति चाहिँ त्यसलाई चाहिँ सुधारिनुपर्छ, नगरपालिकाले ध्यान दिनुपर्छ जस्तो लाग्छ हामीलाई।
महानगरपालिकाले पोखरालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने परिकल्पना गरी योजना अगाडि बढाउने तयारी गरिरहेको छ। तर जीर्ण र जोखिमपूर्ण प्रतीक्षालयको विषयमा नगरपालिकाले खासै चासो दिएको देखिँदैन।
जीर्ण भइसकेको छ। यो प्रक्रिया, यो सरकारी प्रक्रिया अलिकति झन्झटिलो भएको हुनाले बजेट पनि अहिले नआइसकेको यो अवस्था छ। रातो किताब ननिक्लेको हुनाले अब तुरुन्तै हामी केही दिनभित्रमै त्यसलाई व्यवस्थापन गर्छौँ।
बनेका प्रतीक्षालयहरूमा मर्मत र उचित ध्यान नदिँदा पोखरा आउने पर्यटकहरूलाई यस्ता प्रतीक्षालयले कस्तो सन्देश देला? महानगरपालिकाले बेलैमा ध्यान दिन आवश्यक देखिन्छ।